माथि जाउन्जेलसम्म जान पाएँ। सबैलाई दिनु न, तपाईँ मात्रै गएको भए अरू
कहाँ जाँदैछ?
गयो भने त
भन इन्टरभ्यू। कहाँ जाँदै हो?
म अस्ट्रेलिया। ट्राभलिङ टु जापान
किन?
For study. जापानमै
अनि नेपालमा किन नपढेको?
नेपालमा जम्मा 10 क्लाससम्म स्कुल छ, त्यही भएर। जम्मा 10 क्लाससम्म पढाइ हुन्छ नेपालमा, त्यही भएर।
के नेपालमा पढाइको स्कोप छैन?
छैन। स्टेथोस्कोप माइक्रोस्कोप बाहेक अरू केही स्कोप छैन।
अनि कति वर्ष पछि आउने? कोर्स कति वर्षको कोर्स हो?
अब 12 वर्षको प्लान छ, आउँदाखेरि 18 वर्ष।
अनि बिहा उतै गर्ने कि?
उतै गरौँ कि अमेरिका त्यताबाट गएर गरौँ, कन्फ्युज छ।
अनि कस्तो अनुभव भएछ? अनुभव कस्तो छ?
मुटु 2 मिटर माथि उठिरहेको छ, अरू केही भएको छैन।
ल म यो
रुन त रोएन हौ, मम्मीको काख छोडेर आउँदा रुन त रोएन हौ, रोएको जस्तो लाग्यो।
ल पुग्यो। होइन, हल्का टेन्सन त हुन्छ यहाँ,
हल्का मात्र टेन्सन,
खासै हुन्न, दुईवटा छौँ, टेन्सन हुन्न, एक्लै भयो।
दुईवटा टेन्सन छन्,
होइन, दुईवटा छौँ नि हामी, दाइ र म, त्यही भएर टेन्सन छैन धेरै।
त्यही भएर टेन्सन छैन।
एक्लै भयो झ्याउ, कहाँ जाने के गर्ने भन्ने, दुईवटा भएपछि भुइँमै ए बाटोमै सुत्न पऱ्यो नि सँगै सुतिन्छ भन्ने होइन।
खै अर्को
अलि धेरै टेन्सन लिनु, माम नखा केही नखानु।
फेरि पुरा पत्रकारै बन्न खोज्नु आउँछ फेरि।
पत्रकार जस्तो मान्छे कार्ड छिरेर भित्र जानु
मेरो फोटो त खिच्नु होइन, म जता जता गएको उसको एन्ट्री।
अनि तपाईँलाई छोरालाई जापान पठाउनु चाहिँ तपाईँलाई कस्तो अनुभव भएको छ? कस्तो अनुभव भएको छ?
एकदम राम्रो, एकदम राम्रो, एकदम खुसी छु म।
हँ? खुसी छु।
आउँछ सर हो, तिम्रो इन्टरभ्यू लिउँ न।
किन दादा कहाँ जाँदै हो?
जापान।
किन?
के पढ्न।
पढ्न? कि नेपालमा पढ्न पाइँदैन?
के थाहा।
म आउँदैछु।
कस्तो अनुभव भएको छ जापान जानलाई?
अनुभव त अब कस्तो भन्ने र, खुसी पनि लागिरहेछ, दुःख त अब केही कुरामा मान्न छैन भनौँ न, सबैजना हुनुहुन्छ।
मेरो काखमा बसेर रुनु होला, त्यही टेन्सन नलिनुहोस्।
होइन, ठिकै छ नि त, के भएर अब भाइ जाँदैछ, भाइ र म भएपछि अनि के दुःख भयो त नि।
अनि त्यहाँ के बनेर आउने, आएर नेपालमा के गर्ने खोजेछ?
हामी अलिकति मोटाउने प्लान छ, दुब्लो धेरै भयो।
होइन, म त ठिक्क छु भाइ। त्यहाँ गइसकेपछि के गर्ने, पढ्ने, काम नि गर्ने, यताउता गर्ने, फ्यामिलीलाई सपोर्ट गर्ने, आफू राम्रोसँग यताउता बस्ने, त्यही त हो।
जापानिजमा हान्ने न इन्टरभ्यू।
मेन चाहिँ फ्यामिलीलाई सपोर्ट गर्ने हो, उता भइसकेपछि आफू पनि हेरेर।
अनि अब देशलाई पनि हेल्प गर्ने होइन,
देश त छँदैछ नेपाल।
आजको सपोर्टिङ भन्नुभयो होला
उताबाट सिकेर आएर देशलाई पनि सिकाउने।
हजुर, होइन बस्ने त देशमै हो नि त, उताबाट सिकेर सबै गरेर आइसकेपछि उतै त कहाँ बस्ने त नि, उता सिक्न जाने भनौँ अब।
यति भए पुग्छ युट्युबमा हालिदिनु भयो, लाइक कति
हो ठिक हो, पढ्न जानु।
Thank you,
ल बधाई, ल बधाई छ।
नेताहरूको इन्टरभ्यू जस्तो नगर्नु भयो।
धन्यवाद।
अनुभव यो पछि अहिले पो हाँसिरहेछ, यो पछि यो हेरौँ न। ओहो, 98 41 36 53 47,
हजुरको नम्बर हो भन्नु ल। 98 41 25 53 47 होइन, म हजुरलाई कल गरौँ।
36 53 47।
खिचेर हाल्यो,
ठिकै छैन अब।
मैले पोस्ट गरेर राखेको छु।
फेरि जान्दा नि सबै फोटो खिचाउँदैछ।